आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जसले वास्तविकताको हाम्रो बुझाइलाई नै चुनौती दिन्छ। हाम्रो एक श्रोताले हामीलाई हनानिम के समान होल्लो जम्बु इसिदा अर्थात् परमेश्वर मात्रै सम्पूर्ण हुनुहुन्छ शीर्षकका दुईवटा दस्तावेजहरू पठाउनु भएको छ। यी कागजातहरूले परमेश्वर, सृष्टि र अस्तित्वको प्रकृतिबारे केही निकै गहन तर्कहरू प्रस्तुत गर्छन्। आजको हाम्रो मुख्य प्रश्न यही हुनेछ। यदि परमेश्वर साँच्चै नै सम्पूर्ण हुनुहुन्छ भने त्यसले हाम्रो वास्तविकता, हाम्रो मृत्यु र हाम्रो अन्तिम गन्तव्यको लागि के अर्थ राख्छ त?
यो छलफल सुरु गर्नको लागि ती कागजातहरूमा एउटा यस्तो भनाइ छ जसले पुरै कुराकानीको लागि आधार तयार गर्छ जस्तो लाग्छ। त्यसमा भनिएको छ, स्वर्ग र स्वर्गहरूको स्वर्गले पनि परमेश्वरलाई अटाउन सक्दैन। यो केवल उहाँ कति ठूलो हुनुहुन्छ भन्ने कुरा मात्रै होइन, यो त उहाँ हाम्रो समय, स्थान र कल्पनाको कुनै पनि मापदण्डभन्दा पूर्ण रूपमा फरक र बाहिर हुनुहुन्छ भन्ने संकेत हो।
ठिक छ, त्यसो भए यहीँबाट सुरु गरौँ न त। समय र स्थानले अटाउन सक्दैन भन्नुको अर्थ के हो? हामी त यही समय र स्थानमा बाँच्छौँ, सोच्छौँ र महसुस गर्छौँ।
हो, र यही नै मुख्य भिन्नता हो। यी कागजातहरूले बाइबलका खण्डहरू जस्तै दुई इतिहास र प्रेरितको पुस्तकलाई औँल्याउँदै भन्छन् कि परमेश्वर हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न। मतलब उहाँलाई कुनै भौतिक संरचनाले सीमित गर्न सक्दैन। तर यहाँ एउटा रोचक विचार प्रस्तुत गरिएको छ। परमेश्वरले समय र स्थानभित्र आफ्नो नाम राख्नुहुन्छ।
आफ्नो नाम?
हो, आफ्नो नाम, ताकि सृष्टिले उहाँसँग सम्बन्ध राख्न सकोस्, उहाँको आराधना गर्न सकोस्। तर उहाँ आफै भने त्यसभित्र कहिले कैद हुनुहुन्न।
ए, भनेपछि हामीलाई भेट्ने एउटा ठेगाना दिए जस्तो, तर उहाँ आफै त्यो ठेगानामा सीमित हुनुहुन्न, यस्तै हो नि?
ठ्याक्कै, तपाईँले एकदम सही तरिकाले बुझ्नुभयो। अझ गहिरो कुरा त के छ भने यी स्रोतहरूले तर्क गर्छन् कि परमेश्वरको लागि हाम्रो सम्पूर्ण ब्रह्माण्ड, ताराहरू, आकाशगंगाहरू, स्वर्गदूतहरूको संसारसहित यो सबै एउटा बाल्टीबाट खसेको पानीको एक थोपा जस्तो मात्र हो। उहाँको विशालताको अगाडि यो सबै लगभग केही पनि होइन।
एकछिन है, यदि अवस्था यस्तो हो भने मानिसले आफ्नै प्रयासले परमेश्वरलाई चिन्ने वा बुझ्ने भन्ने कुरा त असम्भव नै भयो नि, होइन र? यदि हामी उहाँको लागि एक थोपा पानीभित्रको सानो कण जस्तै हौँ भने हामीले उहाँको बारेमा के नै जान्न सक्छौँ र?
तपाईँले एकदमै सही ठाउँमा प्रश्न उठाउनुभयो र ती कागजातहरूको मुख्य तर्क नै यही हो। सृष्टिले परमेश्वरको बारेमा त्यति मात्र जान्न सक्छ जति परमेश्वरले आफैलाई प्रकट गर्न रोज्नुहुन्छ। हाम्रो ज्ञान, हाम्रो चेतना, हाम्रो बुझ्ने क्षमता, यी सबै उहाँले कोरिदिनु भएको सीमाभित्र छ। यो हामीले उहाँलाई खोजेर भेट्टाउने यात्रा होइन, बरु उहाँले आफूलाई प्रकट गर्दा हामीले उहाँलाई चिन्न पाउने कुरा हो।
यसले परमेश्वर र सृष्टिबीचको सम्बन्धलाई एकदमै स्पष्ट पार्छ र यसले परमेश्वरको आत्मनिर्भरताको कुरा पनि गर्छ। स्रोतले प्रेरित 17लाई उद्धृत गर्दै भन्छ कि उहाँलाई केही कुराको खाँचो छैन, उहाँलाई मानिसको सेवाको आवश्यकता छैन।
हो, बरु सम्बन्ध ठिक उल्टो छ। सृष्टि आफ्नो हरेक सासको लागि परमेश्वरमा निर्भर छ। जीवन, सास, सूर्यको प्रकाश, सबै कुरा।
पानी, हो, सबै कुरा उहाँबाटै आउँछ। यी कागजातहरूले भन्छन् कि परमेश्वर नै सृष्टिको जीवन हुनुहुन्छ। यो कुनै दार्शनिक कुरा मात्र होइन, बरु एक शाब्दिक वास्तविकता हो। यदि परमेश्वरले त्यो जीवन दिने शक्ति फिर्ता लिनुभयो भने
त्यो सृष्टि मर्छ।
मर्दैन मात्र, त्योभन्दा पनि गहिरो कुरा हुन्छ। त्यो सृष्टि अनस्तित्वमा फर्कन्छ। कोरियाली भाषामा यसलाई फिजोन्जे भनिएको छ। त्यो केवल समाप्त हुँदैन, बरु त्यसको अस्तित्व नै मेटिन्छ। मानौ त्यो कहिल्यै थियो नै थिएन। अनस्तित्व पनि परमेश्वरको अधीनमा छ भन्नुको वास्तविक अर्थ के हो? के यो भनेको शून्य भन्ने कुरा नै छैन वा परमेश्वरले नियन्त्रण गर्ने एक किसिमको भण्डार जस्तो हो? मलाई त लाग्थ्यो अनस्तित्व भनेको केवल केही पनि नहुनु हो।
यो यी कागजातको सबैभन्दा अचम्म लाग्दो विचारहरूमध्ये एक हो। उनीहरूको तर्क अनुसार अनस्तित्व भनेको परमेश्वरको नियन्त्रण बाहिरको कुनै अन्धकारपूर्ण शून्य होइन, बरु यो पनि उहाँको सार्वभौमिकताभित्रै पर्छ। उहाँले नै अनस्तित्वबाट अस्तित्वलाई बोलाउनुहुन्छ, जस्तै उहाँले सुरुमा सृष्टि गर्नुभयो। त्यसैले हाम्रो लागि जे छ र जे छैन ती दुवै उहाँको इच्छा अनुसार चल्छन्। केही पनि नहुनु पनि उहाँको लागि केही हो।
अस्तित्व र अनस्तित्व दुवै परमेश्वरकै नियन्त्रणमा छ भन्ने कुराले त उहाँको सार्वभौमिकतालाई अर्कै तहमा पुर्याउँछ। तर स्रोतले यही सार्वभौम परमेश्वरको बारेमा एउटा यस्तो विरोधाभास प्रस्तुत गर्छ जुन बुझ्न लगभग असम्भव छ, र त्यो हो उहाँको अवतारको बारेमा।
अब हामी रहस्यको केन्द्रमा प्रवेश गर्दैछौँ। कागजातहरूले ईश्वरत्वको दोस्रो व्यक्ति जेइभी हनामिनको उल्लेख गर्छन्। उहाँलाई पनि अनन्त, समय स्थानभन्दा पर र कलशी र हिब्रूको पुस्तक अनुसार सम्पूर्ण वास्तविकतालाई आफ्नो शक्तिको वचनले थामिराख्ने व्यक्तिको रूपमा वर्णन गरिएको छ।
अर्थात् जुन व्यक्तिले समय र स्थानको संरचनालाई नै थामिराख्नु भएको छ,
हो, त्यही व्यक्ति, त्यही अनन्त अस्तित्व आफै एक सृष्टिको रूपमा, एक मानिसको रूपमा त्यही समय स्थानभित्र प्रवेश गर्नुभयो जसलाई उहाँले थामिराख्नु भएको थियो। यो कसरी सम्भव भयो? कागजातहरूले इमान्दारीपूर्वक स्वीकार गर्छन्, हामी जान्न सक्दैनौँ। यो मानव तर्कको लागि एउटा अभेद्य रहस्य हो।
यसलाई बुझ्न कुनै उदाहरण छ? यो त मेरो दिमागले सोच्न पनि सकिरहेको छैन।
यसलाई यसरी सोच्न सकिन्छ। कल्पना गर्नुहोस्, एउटा उपन्यासको लेखकले आफूलाई आफ्नै कथाभित्र लेख्छन्, तर सर्वशक्तिमान लेखकको रूपमा होइन, बरु कथाको एउटा सानो पात्रको रूपमा जो कथाको खतरा र नियमहरूको अधीनमा छ। स्रोतले तर्क गर्छ कि यो त्यस्तै केही हो, तर असीम रूपमा ठूलो स्तरमा। अस्तित्वको धागो नै यही व्यक्तिले समात्नु भएको छ, तर उहाँले आफै त्यही धागोले बाँधिन रोज्नुभयो। कसरी भन्ने प्रश्नको जवाफ हाम्रो पहुँचभन्दा बाहिर छ।
र उहाँले यसो गर्नुको कारण के बताइएको छ?
ताकि सृष्टिले परमेश्वरको प्रत्यक्ष सामना गरेर नाश नहोस्। त्यो अनन्त व्यक्तिले आफूलाई रित्याउनुभयो ताकि मानिसहरूले परमेश्वरको झलक पाउन सकुन् र जीवित रहन सकुन्। तर यसले केही गम्भीर प्रश्नहरू खडा गर्छ जुन स्रोतले आफै सोध्छ।
जस्तै?
जस्तै, यो अनन्त व्यक्तिले क्रुसको पीडालाई कसरी महसुस गर्नुभयो? के त्यो पीडा समय र स्थानमा मात्र सीमित थियो वा त्यसको कुनै अनन्त आयाम पनि थियो? र सबैभन्दा दिमाग घुमाउने प्रश्न, जब पुत्रले क्रुसमा आफूलाई पिताद्वारा त्यागिएको महसुस गर्दै हुनुहुन्थ्यो, त्यो क्षणमा सम्पूर्ण समय स्थान जुन उहाँले नै थामिराख्नु भएको थियो, त्यो कसरी थामिरह्यो? के त्यो क्षणमा ब्रह्माण्ड एक सेकेन्डको लागि डगमगायो होला?
र यसको जवाफ?
यसको जवाफ विनम्रताले भरिएको छ। समयमा बाँधिएका प्राणीहरूले यो कुरा बुझ्न सक्दैनन्। हामी केवल त्यति मात्र बुझ्न सक्छौं जति हामीलाई प्रकट गरिएको छ।
यो अनन्त व्यक्तिले समयभित्र मृत्युको अनुभव गर्नुभयो भन्ने विचारले त मृत्युको अवधारणालाई नै चुनौती दिन्छ, होइन र? यदि मृत्यु अनस्तित्व होइन भने त्यो के हो त? मलाई लाग्छ स्रोतले सदुकीहरूको कथालाई प्रयोग गरेर यही प्रश्नको गहिराईमा पुग्ने प्रयास गर्छ।
ओ, सदुकीहरू जसले पुनरुत्थानमा विश्वास गर्दैनथे, उनीहरूले येशूलाई एउटा तार्किक प्रश्न सोधे। तर येशूको जवाफ परमेश्वरको लागि सबै जीवित छन् लाई यी कागजातहरूले दुई फरक र महत्त्वपूर्ण तरिकाले व्याख्या गर्छन्।
ती दुई व्याख्याहरू के के हुन्? मलाई लाग्छ यो कुराले धेरैको सोचाइलाई असर गर्न सक्छ।
पहिलो व्याख्या अलि बढी अपेक्षित छ। यसअनुसार सबै जीवित छन्को अर्थ हो कि जबसम्म अन्तिम न्याय, जसलाई बेक बोझादे सिम्पान वा सेतो सिंहासनको महान न्याय भनिएको छ, त्यो हुँदैन, तबसम्म कोही पनि पूर्ण अनस्तित्व वा दोस्रो मृत्युमा गएको छैन। शरीर मरे पनि उनीहरूको आत्मा वा चेतना न्यायको दिनको प्रतीक्षामा कुनै न कुनै रूपमा अस्तित्वमा रहन्छ।
ठिक छ, त्यो एउटा व्याख्या भयो। तर तपाईँले भन्नुभयो दुईवटा छन्। दोस्रो के हो त?
दोस्रो व्याख्या अलि बढी कठोर र चुनौतीपूर्ण छ। यसअनुसार सबै जीवित छन् भन्ने वाक्य केवल परमेश्वरको आज्ञा पालन गर्नेहरूका लागि मात्र हो। परमेश्वरको दृष्टिकोणबाट जो व्यक्तिहरू उहाँको विरुद्धमा छन् र आढोको झिल अर्थात् पूर्ण अनस्तित्वको लागि निर्धारित छन्, तिनीहरू पहिले मरिसकेका मानिन्छन्, चाहे तिनीहरू अहिले शारीरिक रूपमा सास फेरिरहेका होऊन्।
ए, भनेपछि परमेश्वरको नजरमा कोही कोही जीवित हुँदाहुँदै पनि मृत छन्?
ठ्याक्कै। यस व्याख्या अनुसार येशूले भन्न खोज्नुभएको थियो कि परमेश्वर अब्राहम, इसहाक र याकुब जस्ता जीवित र आज्ञाकारीहरूका परमेश्वर हुनुहुन्छ, सदुकीहरू जस्ता आज्ञा नमान्ने र आत्मिक रूपमा पहिले नै मरेकाहरूका होइन। यो निकै गम्भीर भिन्नता हो।
यदि यो दोस्रो व्याख्या सही हो भने यसले त न्यायको आधार आज्ञाहरूको पालना हो भन्ने कुरामा निकै जोड दिन्छ। तर के शहीद गवाहीहरूले आज्ञा पालन गर्न सम्भव छ भनेर प्रमाणित गर्छन् भन्ने तर्क अलि चक्रिय सुनिँदैन र? उनीहरूले पालन गरे त्यसैले यो सम्भव छ भन्नु, के स्रोतले यसलाई थप व्याख्या गर्छ?
यो एकदमै राम्रो प्रश्न हो। स्रोतको तर्क चक्रिय छैन, बरु कानुनी छ। उनीहरूको तर्क अनुसार न्याय हुनको लागि न्यायको मापदण्ड, मतलब आज्ञाहरू पूरा गर्न सम्भव छ भनेर प्रमाणित हुनुपर्छ। यदि कसैले पनि ती पालन गर्न सक्दैन भने ती आज्ञाहरूको आधारमा न्याय गर्नु अन्यायपूर्ण हुन्छ, होइन र? त्यसैले स्याहाइद गवाहीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले आफ्नो जीवन दिएर भए पनि ती आज्ञाहरू पालन गरेर सार्वजनिक रूपमा प्रमाणित गर्छन् कि मानिसको लागि ती आज्ञाहरू पालन गर्न सम्भव थियो।
ए, अर्थात् उनीहरूको पुनरुत्थानले न्यायको लागि एउटा कानुनी आधार स्थापित गर्छ?
हो। यी कागजातहरू अनुसार यी शहीदहरूको पुनरुत्थान, जसलाई पहिलो पुनरुत्थान भनिन्छ, त्यसले आज्ञाहरूलाई न्यायको मापदण्डको रूपमा स्थापित गर्छ। यो घटनाले प्रमाणित गर्छ कि मापदण्ड सही र न्यायपूर्ण थियो। यसपछि मात्र सम्पूर्ण मानवजातिको लागि अन्तिम न्यायको प्रक्रिया सुरु हुन्छ। त्यसअघि कसैलाई पनि अन्तिम सजाय दिएको हुँदैन, किनभने न्यायको आधार आधिकारिक रूपमा प्रमाणित भइसकेको हुँदैन। यो एक प्रकारको कानुनी प्रक्रिया हो।
यो त न्याय प्रणालीको एकदमै विस्तृत व्याख्या भयो। यसले धेरै मानिसहरूको सोचाइलाई पनि चुनौती दिन्छ। जस्तै धेरैले सोच्छन् कि दाउद जस्ता बाइबलका प्रसिद्ध व्यक्तिहरू मृत्युपछि तुरन्तै स्वर्ग गए। यी कागजातहरूले यस विषयमा के भन्छन्?
यस विषयमा यी कागजातहरू एकदमै स्पष्ट छन् र प्रेरित 2:34लाई सिधै उद्धृत गर्छन्। दाउद स्वर्गमा गएका छैनन्। उनीहरूको तर्क के हो भने अहिलेसम्म केवल येशू मात्र स्वर्ग जानुभएको छ र पिताको दाहिने हातमा बस्नुभएको छ। दाउद र पुरानो नियमका अन्य सन्तहरूको पुनरुत्थान भविष्यमा पहिलो पुनरुत्थानको समयमा हुनेछ। उनीहरू अहिले सुतिरहेका छन्, पुनरुत्थानको प्रतीक्षामा।
ल, आज हामीले निकै गहिरा र जटिल अवधारणाहरूमा छलफल गर्यौं। हामीले परमेश्वरको अथाह विशालताबाट सुरु गर्यौं, जो समय र स्थानभन्दा पर हुनुहुन्छ। त्यसपछि हामीले सृष्टिको उहाँमाथिको पूर्ण निर्भरता र अस्तित्व र अनस्तित्व पनि उहाँकै नियन्त्रणमा रहेको कुरा बुझ्यौं। अनि हामीले अनन्तको सीमित बन्ने त्यो रहस्यमय विरोधाभास र अन्तमा जीवन, मृत्यु तथा न्यायको जटिल प्रक्रियालाई पनि हेऱ्यौं।
हो, र यदि हामीले यी सबैलाई एकै ठाउँमा राखेर हेऱ्यौं भने केन्द्रीय विषय एउटै देखिन्छ, परमेश्वरको पूर्ण सार्वभौमिकता र उहाँको भिन्नता। सृष्टि परमेश्वरभित्रै अस्तित्वमा छ, तर उहाँलाई बुझ्ने हाम्रो क्षमता मौलिक रूपमा उहाँले प्रकट गर्न रोज्नु भएको कुरामा सीमित छ। अस्तित्व र अनस्तित्व, समय र अनन्तता जस्ता अवधारणाहरू जुन हाम्रो लागि निरपेक्ष छन्, परमेश्वरको दृष्टिकोणबाट बिल्कुलै फरक र उहाँको अधीनमा छन्।
बार जोड दिन्छ कि प्राणीहरू समय स्थानभित्र सीमित छन्। यसले मलाई एउटा अन्तिम विचारमा ल्याइपुर्याएको छ। यदि हाम्रो वास्तविकताको संरचना, अर्थात् समय र स्थान, त्यसलाई थाम्ने व्यक्तिद्वारा नै थामिएको छ जो आफै यसभित्र प्रवेश गर्नुभयो भने त्यसले हाम्रो आफ्नो चेतना र धारणाको प्रकृतिबारे के सङ्केत गर्छ? के हामी वास्तविकतालाई जस्ताको तस्तै देखिरहेका छौँ वा हामी त्यस वास्तविकतालाई देखिरहेका छौँ जुन त्यसको थाम्नेवालाको उपस्थितिले नै प्रभावित र सायद परिवर्तित भएको छ? यो प्रश्नमा सोच्नुपर्ने देखिन्छ।